चलचित्र पहिला पनि हेर्नुभयो कि तपाईँ यहाँ फर्स्ट हेर्नुभयो?
मलाई हाम्रो डिरेक्टर साहबले धेरैचोटि भन्नुभएको थियो, मेरै आफ्नो कारणवश हेर्न पाइनँ। तर अब यो एकदमै राम्रो, यो हाम्रो जनजाति चलचित्र फेस्टिभलमा यस्तो राम्रो माहौलमा बसेर चाहिँ फिल्म हेर्न पाएँ।
ठ्याक्कै अवसर दियो है,
यही जुर्नलाई रहेछ सायद अगाडिको अलिक नजुरिराखेको।
अलि ढिलो भएको होइन?
अनि मलाई चाहिँ यो माहौल नै त्यसै पनि राम्रो लाग्छ। अनि यो माहौलमा चाहिँ यो सुगुप फिल्म सबै इन्डिजिनियसहरूसँग बसेर हेर्न पाउँदा, विशेष गरी हाम्रो लिम्बूहरूलाई सबैलाई यहाँ भेट्न पाउँदा चाहिँ साँच्चै मलाई एकदम फेस्टिभल जस्तै फिल भइरहेको छ।
अब समग्रमा यो फिल्म चाहिँ यहाँलाई कस्तो लाग्यो व्यक्तिगत
फिल्मको सबैभन्दा मलाई राम्रो पक्ष भनेको नै यो भाषामाथि बनिएको छ र मलाई सबैभन्दा राम्रो लागेको हो होइन। हाम्रो भाषा कल्चरहरू रहनुपर्छ। इन्डिजिनियस यो हाम्रो जनजाति चलचित्रको पनि मेन उद्देश्य त्यही हो कि जनजाति चलचित्र महासङ्घको चाहिँ बढीभन्दा बढी भाषाहरूमा काम गरियोस्, भाषा कल्चरहरूमा भन्ने हो। अनि त्यो भएको कारणले गर्दा चाहिँ भाषासँग छ र चाहिँ मलाई त्यो सबैभन्दा यसको राम्रो पक्ष लागेको। अनि एकदमै ठ्याक्कै अब लिम्बू कल्चर, लिम्बू संस्कृतिको भाषाको माथि नै काम भएको भएर चाहिँ यसलाई यो हरेक यहाँ हाम्रो कल्चरको चाहिँ हरेक कुराहरूलाई चाहिँ उठाइएको छ, हरेक विषयहरूलाई सानो एउटा टिमले होइन, पूर्वको एउटा सीमित ठाउँ, एउटा ठाउँमा सीमित स्रोत साधनबाट चाहिँ यतिको काम हुनु चाहिँ एकदमै राम्रो कुरा हो।
सीमित स्रोत साधनबाट
अनि एक्टिङ पनि मैले हेरेँ, सबै मौसमको त कति पछाडि हेर्न पाएको, मौसमको हाम्रो के पो बबिता न्योङहाङको पनि एकदमै राम्रो मैले सुनिराखेको थिएँ, अनि आज हेर्न पाएँ, खुसी लाग्यो।
है, बबिता नेवार है।
यो माहौलमा हेर्न पाएँ, साँच्चै नै रमाइलो लाग्यो।
अब अहिले त्यो पछिल्लो समयमा लिम्बू चलचित्रहरूमध्ये सर्वाधिक प्रदर्शन भएको र सर्वाधिक मुनाफा आर्जन गरेको चलचित्रको रूपमा पनि दर्ज भएको छ र लिम्बू चलचित्रको अथवा लिम्बू चलचित्रको प्रतिनिधित्व गर्दै अब यो चौथो आदिवासी चलचित्र महोत्सवमा चाहिँ छनौट भएर आज प्रदर्शन पनि भयो। समग्रमा निर्माण टिमलाई र दर्शकहरूलाई चलचित्र विशेष रहेर के भन्न चाहनुहुन्छ?
चलचित्र चाहिँ त्यही हो कि अब गैर लिम्बूहरूलाई अलिकति भाषाको प्रब्लमहरू पर्न सक्छ होइन, सबटाइटल चाहिँ छैन, यहाँ इङ्ग्लिस नेपाली अलिक थियो र ए राम्रो, हामीले चाहिँ बुझेर होला त्यही राम्रै हेरेन, सबटाइटल छ भन्दा सजिलो भइ नै हाल्छ होइन।
छ इङ्ग्लिस र नेपाली दुइटैमा छ थियो नेपाली र अङ्ग्रेजी दुइटैमा।
तर अब गैर लिम्बूहरूमा पुर्याउन चाहिँ अब के भनेको च्यारिटी गर्दा पनि हामीले हाम्रोलाई मात्रै गर्ने हो कि कुन तरिकाले जाने हो, त्यो तरिकाले पनि अलिक सोच्नुपर्छ। हाम्रो कुराहरू अरूलाई पनि देखाउनु पर्ने हुन्छ, त्यो भएर त्यो वेलाई पनि अलिक टिमहरूले चाहिँ सोच्नु पऱ्यो कि कसरी हामीले गैर लिम्बूहरूलाई पनि देखाउने। एउटा माध्यम त यो भयो होइन, एउटा जनजाति चलचित्र महोत्सवमा सबै जात जातिकोले आएर हेर्छन्। अनि अर्को कुरो चाहिँ अब हामीले यो काम गरिरहँदाखेरि राम्रो मात्रै भनेर भएन होइन, अब केही काम गर्दा गर्दै केही नराम्रो गल्ती के के हुनसक्छ र फेरि पनि हामीले टिम भएर काम गर्दाखेरि चाहिँ अब योभन्दा अर्कोचोटि चाहिँ अझ खोजी गरेर अझ अनुसन्धान गरेर अझ उत्कृष्ट उत्कृष्ट बनिँदै जानुपर्छ। त्यो चाहिँ यो मात्रै हाम्रो टिमले होइन कि हाम्रो इन्डिजिनियस सबै चाहिँ चलचित्रकर्मीहरूले चाहिँ त्यो चिजहरूलाई चाहिँ आत्मसात गर्दै जानुपर्छ। नराम्रो भन्ने त सिक्दै जाँदा भइ नै हाल्छ, कति गल्ती कमजोरी त भइ नै हाल्छ, त्यो ठुलो कुरो होइन। तर अर्कोचोटि काम गर्दाखेरि चाहिँ अझ बेटर गर्ने कोसिस चाहिँ गर्दै जानुपर्छ।
साह्रै मिठो प्रतिक्रियाको लागि, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यो अवसर जुराइदिनु गर्दामा है। हस् त, हस्।
हस्, thank you.